नमस्कार। सम्पूर्ण जापानिज भाषाको पर्खाइमा रहनुभएका तमाम तमाम जापानिज भाषा पारखी मित्रहरूलाई स्वागत गर्न चाहन्छु। म प्रकाश भण्डारी र आज मैले N4 लेभलको च्याप्टर 34 का मिनिङहरूलाई लिएर आएको छु। योभन्दा पहिला तपाईले अन्य योभन्दा अगाडिका मिनिङहरू हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। र सदा झैँ मैले शब्दावलीहरू जापानिजको खान्जीमा सँगसँगै नेपाली टाइपिङमा पनि लिएर आएको छु र हाम्रो च्यानल PBTK यानि कि कोरियन जापानिज PBTK लाई सब्स्क्राइब गरिदिनु होला, जुन हाम्रो पोखरा भाषा तालिम केन्द्र प्राली पोखरा महेन्द्र पुलमा रहेको पनि जानकारी गराउन चाहन्छु। र मैले एक नम्बरबाट मिनिङहरूलाई सुरु गर्न चाहन्छु। नम्बर 1 मा रहेको छ मिगाकिमास। मिगाकिमास भनेको दाँत माझ्नु, दाँत माझ्नुलाई मिगाकिमास भनेर भनिन्छ। जस्तै हा भनेको दाँत हो भने हा ओ मिगाकिमास भन्यो भने दाँत माझ्नु हो र मिगाकिमास भन्ने पनि दाँत माझ्नु भनेको माझ्नु, टल्काउनु, घोट्नुमै पर्दछ। भने नम्बर 2 मा रहेको छ कुमितातेमास। कुमितातेमास भनेको एकदमै मिलाउनु, फिट गर्नु, कुनै पनि कुराहरू फिटिङ गर्नु, चट्ट मिलाउनुलाई चाहिँ कुमितातेमास भनेर भनिन्छ। भने 3 नम्बरमा रहेको छ ओरिमास। ओरिमास भनेको मोड्नु, जस्तै दायाँ मोड्नु, बायाँ मोड्नु, यसरी मोड्नुलाई चाहिँ घुमाउनु, मोड्नुलाई ओरिमास भनेर भनिन्छ। र किगाचुकिमास। किगाचुकिमास भनेको बिर्सिएका सामानहरूमा ध्यान पुग्नु, कुनै कुरा बिर्सिएको थियो त्यसमा टक्क सम्झिनु, ध्यान पुर्याउनुलाई, त्यसको याद गर्नुलाई चाहिँ किगाचुकिमास भनेर भनिन्छ। र चुकेमास भन्यो भने सँगै राख्नु, चुकेमास भनेको सँगै राख्नु, कुनै कुरा चाहिँ सँगै राख्नुलाई चुकेमास भनेर भनिन्छ। भने मिचुखारीमास। मिचुखारीमास भनेको चाहिँ के हो त भन्दा मिचुखारीमास भन्यो भने पाउनु, पाउनुलाई मिचुखारीमास भनिन्छ। भने सीमास। सीमास भनेको नेकटाई लगाउनु है त, नेकटाई लगाउनुलाई सीमास भनेर भनिन्छ। सीमास भनेको पहिला गर्नु पनि हुन्थ्यो भने सुरुबाट सीमास भएको थियो भने सीमास भनेको नेकटाईहरू लगाउनुलाई पनि सीमास नै प्रयोग हुन्छ। त्यसैगरी सिचुमन सीमास भन्यो भने फेरि प्रश्न गर्नु, कुनै पनि कुरा गर्नुलाई सीमास सुरुबाट चाहिँ सीमास भएको हो भने सिचुमन भनेको प्रश्न हो, अनि सिचुमन सीमास भनेको प्रश्न गर्नु। प्रश्न गर्नु भन्नुको मतलब प्रश्न सोध्नु पनि भन्न सकिन्छ यसलाई। सिचुमन सीमास भनेको कुनै जिज्ञासा सोध्नु अथवा प्रश्न सोध्नुलाई सिचुमन सीमास भनिन्छ। भने अर्को छ होसाई, होसोई है त, होसोई। होसोई भनेको पातलो, एकदमै सानो ब्यास भएको चिज छ भने पातलो वस्तुलाई चाहिँ होसोई भनेर भनिन्छ। भने त्यसको उल्टो चाहिँ फुतोई। फुतोई भनेको एकदमै बाक्लो, ब्यास एकदम ठुलो भएकोलाई फुतोई भनेर भनिन्छ। फुतोई भनेको बाक्लो। त्यसै गरी 11 नम्बरमा रहेको छ बोन ओदोरी। बोन ओदोरी भनेको ओबन पर्वमा नाचिने नाच, एउटा कोरियाको पर्व चाड ओबन भन्ने पर्वमा नाचिने एउटा नाचलाई चाहिँ ओबन अथवा बोन ओदोरी हो। यसलाई उच्च आधारमा ओबन ओ अगाडि थपेर ओबन ओदोरी पनि भन्न सकिन्छ। त्यसै गरी 12 नम्बरमा रहेको छ सुपोचु खुराबु भनेको स्पोर्ट्स क्लब, इङ्ग्लिस शब्द जुन काताकानाबाट ल्याइएको छ। सुपोचु भनेको स्पोर्ट भनेको हो, खेल भनेको हो, र खुराबु भनेको क्लब भनेको सिएलयुबी क्लबलाई चाहिँ कुराबु भनेर भनेको छ। सुपोचु खुराबु भनेको स्पोर्ट्स क्लब, खेलका क्लबहरू भन्न खोजेको। 13मा खागु। खागु भनेको फर्निचर, यो मिनिङ पनि कोरियन मिनिङसँग जुधेको छ। कोरियन भाषामा पनि खागु भनेको फर्निचर अथवा परिवार हुन्छ भने जापानिजमा पनि खागु भनेको फर्निचर। कि मात्रै भन्यो भने चाबी, चाबीलाई कि भनेर भनिन्छ। यो पनि इङ्ग्लिस शब्द भइहाल्यो। अर्को सितोबेरुत्तो। सितोबेरुत्तो भनेको यो पनि इङ्ग्लिस शब्द। सिट बेल्ट भनेको गाडीमा अब हिँड्दाखेरि अगाडिको मान्छेले सिट बेल्ट लगाउनु पर्छ र सितोबेरुतो भनेको सिट बेल्ट भन्ने कुरा भयो। त्यसै गरी 16 नम्बरमा छ सेचुमेस्यो। सेचुमेस्यो भनेको व्याख्यात्मक पर्चाहरू, कुनै पनि कुराको एउटा निर्देशन।
दिने एउटा पुस्तक हुन्छ जुनलाई चाहिँ सिचुमेस्यो भनेर भनिने भयो। मेस्सी मात्रै भन्यो भने पत्रिका हो। त्यहीबाट चाहिँ सिचुमेस्यो भनेको निर्देशन पुस्तक अथवा एउटा व्याख्या पर्चा भन्ने कुरा हो। र जु मात्रै भनेको छ, सुमा तेन तेन लाग्यो भने जु भयो। खान्जी पनि सजिलो खालको छ, चारपाटे कोठाको बिचमा इन्टु जस्तो गरेर दुईटा थोप्ला माथि राखेको छ र यही तेन तेन जस्तै। र जु भन्यो भने चित्र। त्यसै गरी सेन, सेन भनेको एउटा धर्सालाई सेन भनेर भनिन्छ भने याजिरुसी, याजिरुसी भनेको तिर अथवा एउटा चिन्ह के, उतातिर यतातिर भनेको तिर अथवा चिन्ह भनेर भनेको है त। उतातिर यतातिर भनेर अब एउटा एरो पनि देखाइने भयो, एउटा तिर जस्तो चिन्हलाई चाहिँ याजिरुसी भनेर भनिन्छ। भने नम्बर 20 मा चाहिँ कुरो, कुरो भनेको के हो त? कालो, कालोलाई कुरो भनेर भनिन्छ। यो मिनिङ सजिलो छ। कुरो, कुरो भनेको कालो। त्यसै गरी सिरो, सिरो भनेको सेतो। आका, आका भनेको रातो। आओ, आओ भनेको निलो। कोन, कोन भनेको एकदमै गाढा निलो है त, कोन भनेको एकदमै गाढा निलो। त्यसै गरी किरो, किरो भनेको पहेँलो, किरो पहेँलो। त्यसै गरी च्याइरो, च्याइरो भनेको खैरो, च्याइरो भनेको खैरो। त्यसै गरी स्योयु, स्योयु मात्रै हुन्छ, यो उको उच्चारण त्यति धेरै आउँदैन, स्वरहरूको उच्चारण क्लियर आउँदैन। स्योई साइलेन्ट हुन्छ, स्योयु मात्रै हुन्छ। एक प्रकारको एउटा जापानिज सोया ससलाई चाहिँ स्योयु भनेर भन्ने भयो। त्यसै गरी सोसु भनेको पनि सस नै भइहाल्यो, का मात्रै भन्यो भने र एन्ड भन्न खोजेको। त्यसै गरी युबे, युबे भनेको गएको रात, अघिल्लो रातलाई चाहिँ युबे भनेर भनिने भयो। साक्की, साक्की भनेको अलि पहिले, केही दिन पहिले, केही समय पहिलेलाई चाहिँ साक्की भनेर भन्छ। त्यसै गरी 32 नम्बरमा सादौ, सादौ भनेको चिया समारोह, एउटा चियापान कार्यक्रम, चियाको समारोहलाई चाहिँ सादौ भनेर भन्ने भयो। त्यसै गरी 33 नम्बरमा रहेको छ ओच्याओ तातेमास। ओच्या भनेको ग्रिन टी भइहाल्यो, तातेमास भनेको बनाउनु अथवा पकाउनु, रेडी गर्नु भन्ने अर्थ लाग्छ। ओच्याओ तातेमास ग्रिन टी बनाउनु, ग्रिन टी रेडी गर्नु। त्यसै गरी 34 नम्बरमा रहेको छ साकिनी। साकिनी भनेको एकदम पहिले नै, अगाडि नै, पहिले नै जस भइसकेको पास्टको कुरालाई चाहिँ साकिनी भनेर भनिन्छ। भने नोसेमास, नोसेमास भनेको लोड गर्नु अथवा माथि चढाउनु, केही कुरा चाहिँ माथि चढाउनु राख्नुलाई चाहिँ नोसेमास भनेर भनिन्छ। त्यसै गरी 36 नम्बरमा रहेको छ कोरेदे इई देशका भनेर प्रश्न सोद्धा देशका भनेर भनेको कोरेदे इई देशका भनेको यसले हुन्छ, कोरे भनेको यसले अथवा यो भन्न खोजेको, इई देशका यसले हुन्छ भनेर भनेको। त्यसै गरी निगाई, निगाई भनेको तितो, निगाई तितो। अनि 38 नम्बरमा रहेको छ ओयाको दोनबोरी। ओयाको दोनबोरी भनेको कुखुराको मासु र अन्डा राखेर पकाएको एउटा परिकारलाई, खानालाई चाहिँ ओयाको दोनबोरी भनेर भनिन्छ। ओयाको दोनबोरी एउटा जापानिज खानाको नाम भइहाल्यो। त्यसै गरी जाइयौ, जाइर्यौ भन्छ है त, जाइर्यौ, जाइर्यौ भनेको चाहिँ मरमसलाहरू, मसलालाई चाहिँ मसलन्दलाई जाइर्यौ भनेर भन्ने भयो। त्यसै गरी 40 मा छ बुन। बुन भनेको एउटा भाग, पार्ट भन्न खोजेको, भाग जस्तै भागका लागि एउटा परिणाम जनाइन्छ भन्ने कुरा। त्यसै गरी 41 मा रहेको छ तोरी निकु। तोरी निकु भनेको कुखुराको मासु, निकु मात्रै भनेको मासु हो भने तोरी भनेको कुखुरा अथवा चरालाई तोरी भनेर भनिन्छ। अनि तोरी निकु भनेको कुखुराको मासु अथवा चराको मासु। त्यसै गरी गुराम, गुराम भनेको ग्राम इङ्ग्लिसबाट आएको भयो, ग्राम भनेको ग्राम। त्यसै गरी को, को भनेको सानो वस्तुहरू गन्ने बेलामा चाहिँ को भन्ने प्रयोग हुने भयो। त्यसै गरी 44 मा रहेको छ तामानेगी। तामानेगी भनेको प्याज, प्याजलाई चाहिँ तामानेगी भनेर भनिन्छ भने 45मा योनबुन्नो इची। योनबुन्नो इची भनेको एक चौथाइ भनेको चार भागको एक भाग चाहिँ एक चौथाइ भनेको योनबुन्नो इची भनेर भनेको। त्यसै गरी 46मा रहेको छ च्यौमिर्यौ। च्यौमिर्यौ भनेको मसला भइहाल्यो। नाबे, नाबे भनेको ताप्के भाँडो अथवा डेक्ची पनि भन्न सकियो। ताप्के अथवा डेक्ची एउटा भाँडो, पकाउने भाँडोलाई नाबे भन्छ। हि भनेको आगो भयो, हि भनेको आगो। हिनी खाकेमास भनेको आगोमा तताउनु, हिनी खाकेमास भनेको आगोमा तताउनु, खाकेमास भनेको तताउनु, हि भनेको आगो, नि भनेको पार्टिकल भइहाल्यो। हिनी खाकेमास आगोमा तताउनु। र 50 नम्बरमा रहेको छ निमास। निमास उमाल्नु अथवा पकाउनु, तताउनु भनेको हो। र अर्को छ निएमास भनेको उम्लनु अथवा पाकिसक्नुलाई निएमास भनेर भनिन्छ भने 52 नम्बरमा छ दनबुरी। दनबुरी भनेको माटोको कचौरा, माटोको कचौरालाई दनबुरी भनेर भनिन्छ, जुन अलि तातो रहिरहन्छ धेरै बेरसम्म, त्यसलाई दनबुरी भनेर भनिन्छ। भने आजको 34 को मिनिङहरू यति नै छ। यसलाई तपाईले कपीमा सारेर पनि मजाले पढ्न सक्नुहुन्छ, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। र पोखरा कोरियन ल्याङ्ग्वेज जुन PBTK मा आएर तपाईले कोरियन भाषा अथवा तपाईले जापानिज भाषालाई निरन्तरता दिन चाहनुहुन्छ र तपाईका कोही साथीहरूले अझ कोरियन भाषामा नाम निकालेर जान्छु अथवा जापानिज भाषामा नाम निकालेर चाहिँ विदेश जान्छु, कोरिया जापान जान्छु भन्ने सोच्नु भएको छ भने यो नम्बर 9856084564, 9814107725मा सम्पर्क गर्नुहोला। र हाम्रो भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला र केही सल्लाह सुझाव छ भने पनि कमेन्ट बक्समा राख्नुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thanks for watching.